त्यो दिउँसो घरमा बस्दा निन्द्रा लाग्यो, जाँचको लागि लाइब्रेरीमा गएर पढ्छु भने मैले भने विभिन्न लाइब्रेरी छ, हेर जहाँ अलिक खाली हुन्छ सम्भवतः अलि एकान्त। मैले उहिले उहिले लाइब्रेरी जाँदा सानोमा म पनि लाइब्रेरी गएर पढ्थेँ, म चाहिँ नोभल पढ्थेँ, लिटरेचर पढ्थेँ। उसले चाहिँ भन्दाखेरि केशर महल चाहिँ खाली हुन्छ कि भनेपछि उसले टियुको लाइब्रेरी गई, भ्रिकुटी मण्डपको लाइब्रेरी गई, राष्ट्रिय पुस्तकालय गई, लास्टमा केशर पुस्तकालय गई। कुनै पुस्तकालयमा खुट्टा राख्ने ठाउँ छैन। सबै के हो भन्दाखेरि लोकसेवाको तयारी गर्दा पत्यार लाग्दैन, तपाईँहरू आफै जान सक्नुहुन्छ। लोकसेवाको तयारी गरेर जाँच दिन बसिरहेका मान्छेहरू छन्। अनुहारहरू हेरेर पो लोकसेवा आयोगले पनि आफ्ना निर्णयहरू बदल्न थाल्यो कि। अब त्यसो भए त सबभन्दा राम्रो तर्क के आएको छ भन्दाखेरि अहिले उहाँले भने जस्तो गरौँ, 2 वर्ष गर्दा 50 अर्ब रुपियाँ जोगिन्छ, एकैचोटि 2 वर्ष गरौँ भन्ने त अर्थ कता आयो त, किन नगर्ने त्यसो भए? त्यसले विवादमा कतिपय हाम्रा बिचमा विवाद छन् कुलिङ पिरियडको बारेमा। यो साँच्चै हामी अल्पमत र बहुमतमै भइराख्ने हो भने म मेरा मित्र राजेन्द्र राईले राखेका प्रस्तावमा सहमत छु। कुलिङ पिरियडै नराखौँ, नरहे बाँस नबजे बाँसुरी। ल होइन, हामी सहमति खोज्दैनौँ भने राख्दै नराखौँ, सहमति हुँदैन भने। हामीलाई घेराउ गर्न नआउने लाखौँ मानिसहरूको आवाज चाहिँ कति सुन्यौँ हामी सांसदको रूपमा भनेर मैले आफैमाथि प्रश्न उठाएँ। किन भन्दाखेरि यो उपसमितिको विधेयक पनि बाहिर मिडियामा गइसकेको छ। हिजो मसँग टाइमै लिएर 7-8 जना साँझमा यो बेरोजगार युवाहरूले चाहिँ भेटे, जसले चाहिँ कोहीले एउटा विषयमा डिग्री गरेका छन्, कोहीले अर्को विषयमा डिग्री गरेका छन्। र उनीहरूले क्वेसन के गरे भन्दाखेरि तपाईँहरूले 58लाई 60 बनाउँदै हुनुहुन्छ हो, अनि अहिलेको तपाईँहरूले उपसमितिमा ल्याएको प्रतिवेदनमा नासुहरू प्रमोसन भएर जाने चाहिँ एक ठाउँमा 30 राख्नु भएको छ, एक ठाउँमा 10 राख्नु भएको छ, 40 राख्नु भएको छ। 2049 सालमा सायद 2049 मलाई लाग्छ होइन, पहिलोचोटि यो खुला गर्दाखेरि 100% खुला थियो, शाखा अधिकृत 100% खुला थियो। इन्डियाको मोडालिटी हेरियो, त्यहाँ आइएएस अफसर कम्पिटिसनमा जाने हो, आइपिएस होस् आइएएस होस् सबै कम्पिटिसनमा जाने हो, पास हुने हो। त्यसैले त्यसको अर्थ र महत्त्व पनि छ। एकातिर तपाईँहरू 58लाई 60 गर्दै हुनुहुन्छ, अर्कोतिर यो 40% चाहिँ पहिल्यै हाम्रो यहाँबाट तपाईँहरूले कटौती गर्नुभयो। अब सबै यो पढे लेखेका युवाहरूलाई तपाईँहरूले विदेश जा भने हो, कमसेकम 10% राख्नुहोस्, 20%सम्म राख्नुहोस् न। तर हामी क्षमता भएका अहिले अलिकति नयाँ टेक्नोलोजी लिएका तपाईँहरू एडमिनिस्ट्रेसनमा त चाहिएला नि, प्रशासनमा नयाँ मान्छेहरू। अहिलेका मान्छेहरूले गरेको भन्दा हामी 3 गुणा काम गरौँला। कम्प्युटर टाइपराइटर, कम्प्युटर टाइप गर्न पनि हामी नै गर्न सक्छौँ, प्रिन्ट निकाल्न पऱ्यो भने हामी नै सक्छौँ। कमसेकम एउटा 3 जना कर्मचारीले गर्ने काम अहिले चाहिँ हामी नयाँ जेनेरेसन आउँदाखेरि हामीले गर्न सक्छौँ। अनि हाम्रो ढोका तपाईँहरूले यसरी बन्द गर्नुहुन्छ कि हामीलाई घेर्न नआउने। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो भतिजीले अस्ति के भन्यो भन्दाखेरि मसँग उसको डिप्लोमाको जाँच थियो, ठुलबा मलाई चाहिँ यो कुन लाइब्रेरीमा अलिक खाली हुन्छ, त्यो दिउँसो घरमा बस्दा निन्द्रा लाग्यो, जाँचको लागि लाइब्रेरीमा गएर पढ्छु भने मैले भने विभिन्न लाइब्रेरी छ, हेर जहाँ अलिक खाली हुन्छ सम्भवतः अलि एकान्त। मैले उहिले उहिले लाइब्रेरी जाँदा सानोमा म पनि लाइब्रेरी गएर पढ्थेँ, म चाहिँ नोभल पढ्थेँ, लिटरेचर पढ्थेँ। उसले चाहिँ भन्दाखेरि केशर महल चाहिँ खाली हुन्छ कि भनेपछि उसले टियुको लाइब्रेरी गई, भ्रिकुटी मण्डपको लाइब्रेरी गई, राष्ट्रिय पुस्तकालय गई, लास्टमा केशर पुस्तकालय गई। कुनै पुस्तकालयमा खुट्टा राख्ने ठाउँ छैन। सबै के हो भन्दाखेरि लोकसेवाको तयारी गर्दा पत्यार लाग्दैन, तपाईँहरू आफै जान सक्नुहुन्छ। लोकसेवाको तयारी गरेर जाँच दिन बसिरहेका मान्छेहरू छन्। ती सबै कुरा सुनेपछि मैले साँच्चै यिनीहरूले हिजोको त्यो उनीहरूको प्रश्न सुनेपछि म वास्तवमा बडा सिरियस पनि भएँ कि कति गम्भीर प्रश्न रहेछ भनेर। त्यसैले हामीले के बिर्सनु हुँदैन भन्दाखेरि यो विधेयकलाई पूर्णता दिइराख्दाखेरि ती हामीलाई घेर्न नआउने लाखौँ युवाहरू यो विधेयक पर्खिरहेका छन् भन्ने कुरालाई बिर्सनु हुँदैन। हामीलाई यहाँ आएर घेराउ गर्ने, हामीलाई हडतालको धम्की दिने, आन्दोलनको धम्की दिनेहरूका दबाबमा परेर कानुन बनाउन थाल्छौँ भने राज्य चलाउन सक्दैनौँ, देशलाई चाहिने कानुन दिन सक्दैनौँ। नेता त्यही हो जसले क्यामेरातिर फर्केर होइन, भिडतिर हेरेर होइन, देशतिर फर्केर, बहुसङ्ख्यक जनताको हिततिर फर्केर सोच्छ, बोल्छ र गर्छ। हामीले यो विधेयक बनाउँदा गर्नुपर्ने मुख्य कुरा त्यही नै हो। त्यसैले मैले चाहिँ सम्भव भएसम्म अब गर्दाखेरि पनि हामीले कैयौँ अब सुझावहरू कैयौँहरूलाई मानेर अगाडि बढेका छौँ। सकेसम्म सबैलाई चित्त बुझाउने सन्तुलित विधेयक बनोस् भन्ने हाम्रो कुरा हो। त्यसमा अहिले हाम्रो शुक्लाजीले उठाउनु पनि हामी कोही पनि यो समितिका हामीलाई पटक पटक घेरिराख्नु भएको छ, यो समितिका राज्य व्यवस्था समितिका कोही पनि साथीहरू सिद्धान्त त भेटनरी डाक्टरलाई आठौँ तह दिने भन्ने कुरामा असहमत होइन, तर हाम्रो एमबिबिएसको भन्दा हाम्रो क्रेडिट our बढी छ, हाम्रो केही पढाइ बढी छ, हामीले किन आठौँ तह नपाउने भनेर उहाँहरूको तर्क मान्ने हो भने त्योभन्दा अलिकति क्रेडिट our बढी भएको इन्जिनियरलाई के गर्ने? अनि ल एलएलएम गर्नेहरूले भने बिए पास गर्न अहिले पहिला 2 वर्ष थियो, अहिले 4 वर्ष, झन्डै 5 वर्ष लाग्छ, एलएलएम गर्न 3 वर्षै कति लाग्छ, हाम्रो त 8 वर्ष हुन्छ। हामीले आठौँ तह पाउने कि नपाउने, झन् हामीले निजामतीमा चाहिँ सातौँ तहमा भर्ना गरिरहेका छौँ। यी सबै प्रश्नको सामना त हामीले गर्नुपर्ने होला नि। हामीले अहिले भेटनरी डाक्टरलाई जवाब दिन्छौँ भने हामीले इन्जिनियरलाई पनि जवाब दिनुपर्ने होला, मेकानिकल इन्जिनियरलाई पनि जवाब दिनुपर्ने होला, हामीले चाहिँ अनि आर्किटेक्चरहरूको छुट्टै डेलिगेसन आएको थियो उनीहरूलाई जवाब दिनुपर्ने होला, र एलएलएम गरेर आउने 8 वर्ष पढेर आउनेलाई पनि त जवाबदेही त हामी हुनु पर्ला नि। हाम्रो चाहिँ जवाबदेही तिनीहरूप्रति छैन भनेर हामी भन्न सक्छौँ, सक्दैनौँ। त्यसैले मान्यजीहरू, हामीलाई विभिन्न निकायले, संवैधानिक निकायले सुझाव दिनुभएको छ, आयोगहरूले सुझाव दिनुभएको छ, ती सबै सुझाव हामीले हेरेका छौँ। र मलाई एउटा प्रश्न चाहिँ यो बिचमा एउटा गम्भीर प्रश्न उठेको छ। यो 58लाई 60 बनाउनु भइसकेपछि विभिन्न मन्त्रालयले सुझाव माग्दा लोकसेवा आयोगले हामीलाई मात्र होइन त्यहाँ पनि सुझाव, लिखित सुझाव पठाएको छ। के पठाएको छ भन्दा त्यहाँ एक एक वर्षै पठाएको छ। यहाँ हामीलाई पठाएको अलि अगाडिको सुझाव पनि 1 वर्ष नै छ। अब अहिले चाहिँ 6 महिना वर्ष दिन फेरि अर्को चिठी आएको छ। अब बडा प्रश्न उठ्यो, एउटा संवैधानिक आयोगप्रति म जस्तो एउटा निरीह सांसदले प्रश्न उठाउनु पर्ने स्थिति उत्पन्न नहुनु राम्रो हो। तर मैले सोध्नु पर्यो, उहाँहरूले मन्त्रालय र यो समितिमा पहिला चिठी पठाउँदा एक एक वर्ष चाहिँ के छलफलै नगरी पूर्ण अवस्थामा उहाँहरू नर्मल अवस्थामै पठाउनु भएको थियो होला नि यो चिठी। संवैधानिक निकायको काम गर्दा यस्तै हुन्छ। यस्तो प्रश्न उठाउँदा मलाई निश्चय पनि रमाइलो लागिरहेको छैन, तर जब यसरी आउँछ भनेपछि कतै मैले त सोच्नुपर्ने भयो, अनुहारहरू हेरेर पो लोकसेवा आयोगले पनि आफ्ना निर्णयहरू बदल्न थाल्यो कि। अब त्यसो भए त सबभन्दा राम्रो तर्क के आएको छ भन्दाखेरि अहिले उहाँले भने जस्तो गरौँ, 2 वर्ष गर्दा 50 अर्ब रुपियाँ जोगिन्छ, एकैचोटि 2 वर्ष गरौँ भन्ने त अर्थ कता आयो त, किन नगर्ने त्यसो भए? त्यसैले विवादमा कतिपय हाम्रा बिचमा विवाद छन् कुलिङ पिरियडको बारेमा। यो साँच्चै हामी अल्पमत र बहुमतमै भइराख्ने हो भने म मेरा मित्र राजेन्द्र राईले राखेका प्रस्तावमा सहमत छु। कुलिङ पिरियडै नराखौँ, नरहे बाँस नबजे बाँसुरी। ल त होइन, हामी सहमति खोज्दैनौँ भने राख्दै नराखौँ, सहमति हुँदैन भने यो विधेयक अल्झेर बस्छ। त्यसैले यहाँ तेरो र मेरो होइन, हामीले यो विधेयक समयमा छिटो दिनुपर्ने पर्नेछ, सहमतिका साथ दिनुपर्नेछ र हाम्रा डिफरेन्सेसहरू छन्, इन्ट्रेस्ट पार्टीहरू फरक फरक छन्, ती पार्टीहरूका इन्ट्रेस्टहरू फरक फरक छन् र हामीले आफ्नो सबै परिस्थिति पनि बुझेको छौँ। यो परिस्थितिमा न्यूनतम कुराहरूमा एउटा साझा सहमतिमा आएर विधेयक छिटो बनोस् भन्ने प्रयत्न गरेको, हामीले उपसमितिमा रहेर त्यही प्रयत्न गरेको छ। त्यहाँ पनि केही कुरा मिलेन, अहिले मान्य हितराजज्यूले राख्नुभयो, उहाँको विचारलाई म कदर गर्छु। अब कतिपय कुराहरूमा हामीले अझै पनि साझा सहमति खोज्न बाँकी नै रह्यो र म हाम्रो संयोजकजीलाई पनि धन्यवाद दिन्छु, सभापतिलाई पनि धन्यवाद दिन्छु। हामीले सकेसम्म आफ्ना कतिपय कुराहरू छोडेर हामीले शुक्लाजी पनि हुनुहुन्छ, उपसमितिका साथी मान्य अशोक राईजी लगायत थुप्रै हुनुहुन्छ, त्यहाँ हामीले आफ्नो अलिकति लिबरल भएर एउटा साझा खोजौँ भनेर गएको छौँ, तर त्यसलाई पूर्णता दिने अधिकार समितिकै हो। र म त्यो दफा 68 को बारेमा भन्न चाहन्छु। यहाँ अहिले हितराजीले उठाउनु भयो, बडा संवेदनशील बनायो कि मलाई पनि। एउटा हाम्रो न्याय प्रणालीमा, हाम्रो अनुसन्धान प्रणालीमा कमजोरी छ, त्यसैले यो जे विधेयक, यो विधेयक हाम्रोमा छ, यो विधेयक अरू कानुनमा पनि जस्ताको तस्तै छ। यो 68 को विषय, यो फौजदारी अभियोगको विषय, तर अन्य फौजदारी अभियोगभन्दा एउटा सामान्य न्याय नेपालमा कसले पाउन सक्दैन, अनुसन्धानमा को पीडित हुन्छ? हामीले देखेको कुरा के हो भन्दाखेरि सामान्य कर्मचारी जसको सोर्स छैन, फोर्स छैन, पिउन, अनि कार्यालय सहयोगी अथवा सुब्बा, खरदार, बढीमा शाखा अधिकृतसम्म। त्यसैले यो फौजदारी अभियोगमा उसले दोहोरो सजाय पाउने हो कि होइन, पाउनुपर्ने हो कि होइन, यो त अदालतले फैसला गर्ने कुरा हो नि। उसको पेन्सन कुनैमा खोज्नु नपर्ने हुनसक्छ, कुनैमा खोज्नु पर्ने हुनसक्छ। हामीले त प्रश्नै भने हो कि अदालतलाई दिउँ भन्यौँ, तर हामीले हेऱ्यौँ ल जे छ विधेयकमा त्यही छ। हामीले त न्याय गर्न नै खोज्या हो। हितराजीले हाम्रो स्पिरिट राख्नुभयो कि न्याय गर्न नै हामीले खोजेको हो। त्यसैले खैर अझै पनि हामी केही केही विषयमा छलफल गर्नुपर्ने आवश्यकता देखियो। हाम्रो बिचमा अहिले अलिकति केही परिमार्जन गरेर उपसमितिको प्रतिवेदन पनि आएको छ, यसलाई अध्ययन गरौँ र यो अध्ययन गर्दाखेरि सकेसम्म छिटो यो विधेयकलाई परिमार्जन गरेर सहमतिमा पुग्ने प्रयत्न गरौँ।
म फेरि एकपल्ट हाम्रो संयोजक सभापतिजी सबै समितिका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसलाई यो विधेयकलाई, यो उपसमितिको प्रतिवेदनलाई समितिले गम्भीरतापूर्वक अध्ययन गरोस् र एउटा चाहिँ मुलुकलाई हित हुने दिशातिर यसलाई यो निजामती कानुनलाई हामीले छिटो बनाउन सक्यौँ, सङ्घीय निजामती कानुनलाई। धन्यवाद।